हो, अब माथि चाहिँ जानको लागि, ठुलो फेदीबाट माथि जानको लागि चाहिँ हाम्रो ग्रुप, अरू अरू ग्रुप सबै तयारी चाहिँ भइसक्यो। कोही कोही हिँडिहाल्नु। ए ल, बिस्तारै बिस्तारै चाहिँ आउनु पर्यो। हो, बिस्तारै बिस्तारै अब धेरै लामो दूरी पार गर्नु छ। कति बजी हिँड्यौँ हामी?
3:45 भयो।
यो ठुलो फेदीको चाहिँ सब धेरै राम्रो चाहिँ पाथिभरा माताको मन्दिर जाने मूल गेट। तर यहाँ प्रकृतिले नै हामीलाई चाहिँ साथ दिएको छ। अघि पानी परिरहेको थियो एकछिन, अहिले रह्यो, रेनकोट ओढ्नु परेको छैन। लगभग लगभग बिचमा आइपुगेछौँ। खोइ त देख्यो। अब यहाँ होइन, होइन, अहिले चाहिँदैन। हो, अब यहाँ छानो हालेको ठाउँ आइपुग्नु झन्डै आधीभन्दा बढी भइसक्यो होइन। अर्को चाहिँ धेरै भिड छ, धेरै, एकदम धेरै भिड छ। हो, यसरी चाहिँ धेरै भक्तजनहरू आउँदै हुनुहुन्छ, एकदम धेरै धेरै धेरै।
भक्त आए।
हामी आइपुग्यौँ आमाको दरबारमा दर्शन गर्नलाई। आमा है, दाइ आउनु बिस्तारै।
आयो। अब आइपुग्नु।
भवानी दिदी, के छ हालखबर तपाईँको?
ए, ठिक छ ल सरस्वती, के छ?
धेरै राम्रो भएको छ, आनन्द।
हामी कति कहाँ बसेर उक्ले, कति बजी उक्ले हामी पाउने?
3:30 बजे।
3:30, 3:45।
3:45 बजे।
केही गाह्रो भएको छैन नि? ल है, झन् जति माथि आयो उति छ्याङ्ग है।
राम्रो भएको छ, आनन्द।
हो, हो, हो।
सजिलो भएको छ, आनन्द भएको छ।
यहाँ नि, यहाँ।
यहाँ पनि ठिकै छ, सजिलै भएको छ।
गाह्रो भएको छैन है?
गाह्रो भएको छैन। पाथिभरा।
हजुरलाई नि?
मलाई पनि एकदम।
गाह्रो भएको छैन नि? गाह्रो भयो भन्नु न त, बोकाउँछौँ है।
भइहाल्छ।
सकेसम्म आफै हिँडेर पुगौँ न, होइन?
धेरै आधार हुन्छ, होइन?
गाह्रो भयो बुढो?
ठिकै।
केही भएको छैन नि है?
ठिकै भएको छ, जे होस्, सजिलै भएको छ।
यसो तल फर्किँदै सास फेर्दै हिँड्नु।
तर हामी धेरै उचाइमा आइसक्यौँ।
अब पुग्न लाग्यौँ अब।
हो, हामी धेरै निकै उचाइमा आइसक्यौँ। यहाँबाट चाहिँ सिँढीहरू बनाएर पुरै, के अरे, यो छानाहरू, जस्ताको छानाहरू हालेको छ। अनि यो धागोहरू पनि त्यसरी बनाएको छ उहीँसम्म। हो, यस्तै। कतिको गाह्रो भइरहेछ हौ तपाईँहरूलाई? ठिकै छ होइन? जे होस्, धेरै गाह्रो चाहिँ कटाउनु भयो।
आमाको आशीर्वाद दिइराख्नु भएको छ आमाले।
धेरै कटाउनु भयो ल। तर होइन, जति माथि माथि आयो त्यति गाह्रो कम भयो जस्तो छ। खोइ त्यस्तै होला कि। यहाँ यस्तो छ ल। यहाँ चाहिँ अलिक छाना हालिसकेको रहेनछ। यहाँ तलतिर चाहिँ पुरै हुस्सु लागिरहेछ हौ। बिहान राति 1 बजे, 2 बजीतिर नि पानी पर्यो, तर यहाँ चाहिँ अहिले परेको छैन। यहाँ निकै ठाडो ठाडो उकालो कटेर अब यो नि जस ठाडै उकालो हो, पुग्न पुग्न आँटेको लगभग यो विश्राम स्थल हो। यहाँ घन्टी बजिसक्यो, यहाँ पुरै ठुलो घन्टी आयो। ल, यसरी यहाँ चाहिँ छाना गरेको छैन, काहीँ हालेको छ काहीँ हालेको छैन, हालेको छैन, यस्तो छ। ए घन्टी, यहाँ ठुलो घन्टी भन्ने ठाउँ छ हो, त्यहाँ घन्टी बज्यो।
हामी कति मिनटमा पुग्छौँ?
45 मिनट लाग्छ यहाँबाट।
हो, अझै यहाँ फर्किने भाइहरूले चाहिँ 45 मिनट बाँकी छ भन्नुभएको छ, तर हामी यहाँ ठुलो घन्टी आइपुग्यौँ। त्यहाँ घन्टी बजाएको सुनि। ए यहाँ कुरा गर्दै उ गर्दै बस्नु भएको छ। हो ल, सानो मान्छे पनि आउनुभयो है। त्यसरी आइरहनु भएको छ। अझ धेरै साथीहरू चाहिँ अगाडि गइसक्नु।
आइपुग्यो आइपुग्यो,
आयो आयो,
सबभन्दा खुसी लागेको छ।
आयो होइन त?
आइपुग्यो।
हो, यहाँ ठुलो घन्टी भन्ने ठाउँ आइपुग्यो। ओ ठुलो घन्टी ल आयो।
ल
ल अब यहाँ यसरी पनि मानिसहरूलाई बोक्ने, भक्तजनहरूलाई चाहिँ बोक्ने व्यवस्था छ। हिँड्न सक्नु भएन भनेदेखि हुन्छ। ठुलो ढुङ्गा छ, यस्तो छ, बस्ने ठाउँ नै छ। किन 23 गते हिउँ पर्यो पाथिभरा भनेको थियो हो, अहिलेसम्म पनि अझै बाँकी छ यहाँ केही भागहरू, केही अंशहरू। अनि यहाँबाट चाहिँ त्यहाँ मन्दिरमा घन्टी बजाएको चाहिँ आवाज आयो। अब 15 मिनट 15-20 मिनटमा चाहिँ पुगिन्छ होला। यहाँ आवाज त आइसक्यो। यहाँ यसरी बस्दै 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 हिँडिरहनु।
बेबी पनि समात्ने एकचोटि यता रक्षा गर्ने, रक्षा गर्ने। सानो बेबी, बेबी यो चलाउनु, यो चलाउनु, यो चलाउनु नि हो।
यहाँ धमाधम आइरहनु भएको छ। गाह्रो भइरहेछ उहाँहरूलाई। हो, अब मन्दिरै सुरु भएको गेट चाहिँ यहाँ घन्टी घन्टी राखेको गेट आयो। भक्तजनहरूले चाहिँ घन्टी बजाउँदै आउनु भएको छ। निकै हो। ल हामीसँग आउने बहिनी दिदी चाहिँ बोकेर आउनुभयो पछाडि। हो, यसरी आइरहनु भएको छ। अब उकालो सकिएर अब तेर्सो बाटो आयो मन्दिरसम्म। तेर्सो तेर्सो आयो। तेर्सो तेर्सो।
तर तिनीहरूले त्यो पुग्ने मान्छेले झोला लिएर नि।
जय जय।
ल अब त्यस्तो त्यस्तो यस अब अघिभन्दा धेरै चाहिँ सजिलो बाटोहरू छ पहिलेको भन्दा। ए हिउँहरू त कति छ कति छ। हो त्यो हिजो ल अब त्यो पर ताप्लेजुङ बजारबाट चाहिँ अनि त्यो पर देखेको बाटोबाट कच्ची बाटोबाट चाहिँ अनि हामी यहाँ तल आएको, सानो फेदीमा आएको हो। उहाँले नातिलाई यसरी ल्याउनु भयो। मन्दिर पाथिभराको आयो। ल घन्टी घन्टी मान्छे भक्तजनहरूको एकदम उत्साह। ओहो मन्दिर आयो भने माता ए ल घन्टी बजाउँदा अब आइपुग्यो। ल आइपुग्यो होइन सरस्वती आयो।
एकदम खुसी लाग्यो।
ए मन्दिर आइपुग्यो, आइपुग्यो। भक्तजनहरूको निकै भिड देखिन्छ है टाढैबाट। यहाँ यस्तो यस्तो घरहरू पनि बनाएर रहेछ। ए धमाधम यस्तो निर्माणहरू भइरहेको रहेछ, पुरै निर्माणहरू भइरहेछ। ए ल ओहो हो, घन्टै घन्टा ठुल्ठुलो घन्टाहरू। ल आमामा घन्टाको आवाज निकै राम्रो। ए ल यहाँ आइपुग्दाखेरि त्यो अघि हिँडेर आउँदाखेरिको थकाइ गाह्रो सबै मेटिँदो रहेछ है। ओहो ल कति ल आइपुग्नु। ओ गेट पनि आयो। हो हो आऊ है आऊ। हिउँ परेर त ए धेरै। हो ए घन्टै घन्टा यहाँ घन्टी घन्टी हो, घन्टी घन्टीको चाहिँ यहाँ बनाएको रहेछ अहिले नयाँ। हो मूल ढोका, मूल गेट त्यही पर पुरै हिउँै हिउँ छ। यो अस्ति परेको हिउँ आमामामा। गेट, मूल गेट। यहाँ त धेरै गेटहरू पार गर्दै गर्दै अब यसरी मूल मन्दिरमै चाहिँ अब हामी यो जानलाई चाहिँ नि जाँदैछौँ मूल मन्दिरमै। हो ल आयो आइसक्यो। ल अब त त्यही नै हो। ए निकै टाढो छ ल। अब लाइन बस्नुपर्छ, उ गर्नुपर्छ। हाम्रो पूजा सामान कहाँ ल्यायो त? कता राख्यो हाम्रो भाइले?
सामान चाहिँ यहीँ पूजाको अब मिलाउने, अनि तपाईँ लाइन बस्ने, उता शिवजीको पूजा गर्नु पहिला, त्यहाँदेखि गणेशको, त्यहाँदेखि शिवजीको वरिपरि।
हो त्यस्तो छ। हो यहाँ माथि यस्तो पनि छ ठ्याक्कै मन्दिर आएपछि आउन लागेपछि यस्तो रहेछ। यस्तो छ,
त्यो गेटबाट मात्रै थियो कि यस्तो
पूजा गरिसके जस्तो छ। हो यहीँ मूल मन्दिर यहीँ हो। हो पाथिभरा मन्दिर चाहिँ यही हो। यहाँ तीर्थयात्री अब जुत्ता चाहिँ भित्रै चाहिँ लाउन पाइँदो रहेछ। यहाँ हो यसरी गरिरहनु भएको छ। यहाँ गणेशको मूर्ति छ।
हो, यहाँ अर्को चाहिँ मन्दिर छ। ए धमाधम लाइन ए धेरै चलिरहेको छ। ओहो, त्यत्रो थकाइ लगाएर आएको चाहिँ थकाइ त मेटियो यहाँ। ए निकै लामो लाइन छ आज, धेरै तीर्थयात्रीहरू आउनु भएको छ, धेरै लामो लाइन छ, धेरै लामो लाइन छ। ओ यस्तो छ यहाँ। ओ माता, यहाँ घन्टी हो, यहाँ धुप बाल्ने उ गर्ने, यस्तो छ। माताको ए आज धेरै छ, धेरै लाइन धेरै छ। ओ निकै लामो लाइन छ लाग्यो। ल बिहान पानी आयो, अहिले घाम लागिरहेछ, अस्ति अस्ति हिउँ परिरहेको थियो। यहाँ है यस्तो धुपहरू बाल्ने छ, भित्र होम गर्ने सबै त्यस्तो गर्ने ठाउँ हो यो। यहाँभित्र यहाँ माताजीको ए यस्तो निकै भिड छ। अलि परबाट
पर जानु, भिडियो खिच्नु न घुमाएर। भन, म टाउको हाल्छु ल, खिच्नु त।
अहिले हामी दर्शन गर्दा गर्नुपर्छ।
ए ल यहाँ यसरी दर्शन गरेर यहाँ बसिसक्नुभयो।
सबै झोला अड्क्यो है, सबै सामान अड्क्यो त्यसमा।
ए यसरी यो लगभग आउने मान्छे बस।
अड्क्यो भने त अब के अन्त?
अब यहीँ यस्तो छ, निकै लाइन छ हाम्रो, यस्तो लाइन छ यहाँ।
टिका रातो लाएर खिचाउँ कि आउनु न।
पुरै यस्तो छ। ए घन्टाहरू चढाउने ठाउँ, बाँध्ने ठाउँ यहाँ रहेछ। ए
खै लानु हुन्न भन्थ्यो, के हान्ने होला?
बलि दिने ठाउँ चाहिँ यहाँभित्र हो। हो, बलि दिने ठाउँ यहाँ छुट्टै छ यहाँ। बलि दिने ठाउँ हो यहाँ यस्तो छ। अब यहाँ हामी घुम्न लागिरहेको छौँ यसरी। ए तल एकैछिन यहाँ हुस्सु आइसक्यो। हामी त धेरै माथि आएको छौँ, धेरै माथि। ओहो कहाँ कति तल हो, तल तल ल ए एकदम तल। उसको पाथिभरा मातालाई चाहिँ हामी यहाँ घुम्दैछौँ। यहाँ पछाडि पनि यस्तो रहेछ। ए पछाडिपट्टि नि यस्तो छ। ओ यहाँ टिका लाउने उ गर्ने गुरुको पूजा गर्ने। यता माथि चाहिँ हवनहरू गर्ने ठाउँ हो, त्यहाँ पुरै। यहाँबाट कञ्चनजङ्घाहरू देखिन्थ्यो, तर अब अहिले चाहिँ एकदम कुहिरो लागेर देखिएको छैन। अरे पुरै कुहिरै कुहिरो छ, अर्कै खालको छ। निलो चाहिँ जस्ता ऊ त्यहाँ घन्टा राखेको। अहिले धेरै चाहिँ त्यहाँ जस्ताहरू हालेर राम्रो बनाएको छ। पानी पर्यो, हिउँ पर्यो भनेदेखि नि सजिलो। यहाँ अघि मात्रै घाम मजाको लागिरहेको थियो, अहिले फेरि ए पुरै हुस्सु आइसक्यो यहाँ। अनि आज निकै भक्तजनहरूको चाहिँ निकै भिड छ आज, एकदम एकदम। ओहो, नेपालदेखि, नेपाल त भइहाल्यो, उता इन्डियादेखि आइरहनु भएको छ। आउनु आउनु। ल अब भक्तजनहरू चाहिँ दर्शन गरेर फर्किनुभयो। अरू भक्तजनहरू नि अरू भक्तजनहरू पनि फर्किसक्नुभयो। हो यसरी यहाँ भिडियोहरू बनाउँदै हुनुहुन्छ। ल लाउनुहोस् आउनुहोस्। हो।
हो, फटाफट अब हिँड्नुहोस्। अब हाम्रो साथीहरू यति नै हो नि त, अरू सबै गइसक्नुभयो नि? होइन, आइसक्नुभयो नि? हो।
हामी यति नै।
हामी चाहिँ माथिबाट यहाँ तल ओर्ल्यौँ, अब यहाँ आइपुग्यौँ। यहाँ अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। ए ल,
दुईटा खाने हो, नखानु फेरि गएर।
म्याडम चाहिँ ओर्लिँदै हुनुहुन्छ। उकालो उक्लिन जति सजिलो सजिलो चाहिँ धेरै गाह्रो, ओर्लिन पनि त्यस्तै, खुट्टा खाँदिएर एकदम अप्ठ्यारो हुँदो रहेछ। ए ल, हाम्रो त जुत्तै पनि फुकाले एकजना।
खोइ त कहिले आइपुग्यो नि ठुलो फेरि के हो?
ओ ल, अब यहाँ हामी ठुलो फेदीनिर आइपुग्यौँ। बिहान यही गेटबाट, यही ढोकाबाट चाहिँ हामी चाहिँ ठुलो फेदीबाट अनि पाथिभरा गएको थियौँ। अब अहिले यही गेटबाट चाहिँ हामी तलतिर जाँदैछौँ। ल, माताको मन्दिर गएर आइपुग्नु भयो? आइपुग्यो। जे होस् आइयो आइयो ल। हो, आइयो ल, आइयो होइन त? ल आइयो आइयो।
आइयो पाथी भएर गएर खुट्टा नाङ्गै खुट्टा।
खुट्टा दुखाएर नि त। हिजो बेलुका चाहिँ हामी यही बाटो चाहिँ आएका थियौँ, कहाँ कहाँ हिँडे जस्तो भएको थियो, तर अहिले चाहिँ यस्तो रहेछ बाटो। बेलुका चाहिँ हिँडेका थियौँ, तर अहिले चाहिँ आज चाहिँ यसो हेर्दाखेरि यस्तो रहेछ। सानो फेदीबाट ठुलो फेदी जाँदाखेरिको बाटो यस्तो पसलहरू, अनि त्यो पारी शालिग, त्यो के को शालिग हो दाइ? यो शालिग बनाएको हो त्यो। तलको चाहिँ काफ्ले पाटी हो। अब हामी त्यहीँबाट हिजो ताप्लेजुङबाट त्यहाँसम्म चाहिँ सानो गाडीमा आयौँ। अब अहिले पनि त्यसबाटै चाहिँ अब ताप्लेजुङसम्म जान्छौँ हामी।